तपाईहरु पनि यस्तै स्मोकर धुवाँदानी बनाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म नै हेर्नुहोला, किनकि यो भिडियोमा तपाईहरुलाई आवश्यक पर्ने कुराहरु हुन सक्छ। यो मैले आफ्नै घरमा खेर गइरहेको पुरानो सामानहरुबाट बनाएको हो। इलेक्ट्रिक कितली जुन प्वाल परेको थियो, बिग्रिएको थियो, त्यसलाई मैले फेरि यसरी काटेर जोडजाम गरेर फेरि नयाँ सामान जुन मेरो स्मोकर बनाइरहेको छु। हेर्नुस्, यो कितलीको टुटी मैले काटेर निकालेँ र अब यो बट्टाको बिर्कोमा मैले जोड्नेछु। यो 1 लिटरको इनामेलको बट्टा हो, वुड प्राइमरको बट्टा हो। अब यो प्वाल पारिसकेपछि हामीले यसमा वरिपरि सकेसम्म धेरै प्वाल बनाउने र त्यो प्वाल त्यो ग्राइन्डरको सहायताले दुईपट्टि मजाले तिखार्ने, ताकि राम्रोसँग हाम्रो बट्टाको बिर्को र कितलीको टुटी जुन हामीले काटेको थियौँ हो यो राम्रोसँग जोडियोस् भन्नको लागि। अब हामीले बट्टाको बिर्कोलाई पनि प्वाल पार्नुपर्ने हुन्छ, दुईटै एकै ठाउँमा पर्नु पर्यो प्वाल चाहिँ। अब यो प्वाल पारिसकेपछि यसमा हामी एल्युमिनियमको तार, यो एल्युमिनियमको तार ट्राई गर्छौँ छिर्छ कि छिर्दैन भनेर। अब यो एल्युमिनियमको तारलाई टुक्रा बनाउँछौँ र यो टुक्रालाई, किनकि एल्युमिनियमको तार हामीले पिट्दाखेरि हम्मरले हिर्काउँदाखेरि सजिलैसँग यो कुच्चिन्छ, त्यसैले यो प्रयोग गर्नु एकदम सजिलो छ। अब हामीले यो हम्मरमाथि यो एल्युमिनियमको टुक्रा राखेर फेरि अर्को हम्मरले हान्छौँ। यसो गर्दाखेरि दुईपट्टि कुच्चिन्छ र हाम्रो कितलीको टुटी र हाम्रो बट्टाको बिर्को जुन छ यसलाई ठ्याक्क टाँस्ने काम गर्छ, खिल ठोक्ने काम गर्छ। अरू उपाय पनि होला, तर मैले चाहिँ यसै गरी प्रयोग गरेको छु। ल हेर्नुहोस् कति बलियो भयो। एउटा मात्रै खोपेको छु मैले, एउटा मात्रै टाँसेको छु र यस्तो बलियो भइसकेको छ। हामीले वरिपरि टाँस्दाखेरि चाहिँ निकै बलियो हुन्छ। अब मैले सबैतिर लगभग 5-6 वटा मैले यो खिल ठोकिसकेको छु। अब यो एकदमै बलियो भइसकेको छ। अब हामीले यसलाई अर्को प्रोसेस भनेको त्यो बिचको टुटा चाहिँ प्वाल जुन छ त्यो प्वालबाट काट्नुपर्ने हुन्छ भित्रबाट। ल हेर्नुहोस् बट्टा कति आनन्द भइसकेको छ। अब यो टुटा बाट धुवाँ जानको लागि, ताकि हाम्रो धुवाँ बाहिर जानुपर्छ नि त, त्यही भएर धुवाँ जानको लागि अब फेरि हामीले यसलाई काटेर भित्रबाट निकाल्दैछौँ, ताकि राम्रो होस्। भोलि मौरी गोला निरीक्षण गर्दा, मह काट्दा, मौरी व्यवस्थापन गर्दा, मौरीलाई धुवाँ दिनुको लागि, मौरीहरूलाई सजग गराउनको लागि, ताकि राम्रोसँग धुवाँ जाओस् भन्नको लागि यो गरेको हो। अब हामीले यो सबै झिकिसकेपछि हामीले यसलाई हल्कासँग हम्मरले भित्र हान्छौँ र सबै दोबार्छौँ। दोबारेपछि राम्रो हुन्छ। ल हेर्नुहोस् कति राम्रो देखिएको छ। अब हाम्रो बट्टाको बिर्को तयारी भइसकेको छ, तयार भइसकेको छ। अब हामी बट्टाको पछाडिबाट हावा दिनको लागि जुन भित्र भएको आगोलाई बाहिरबाट हावा दिनुपर्ने हुन्छ, हावा दिनको लागि चाहिँ हामीले यो हावा प्रेस गर्दाखेरि हावा चाहिँ भित्र फुकोस् ताकि भन्नको लागि चाहिँ हामीले यो उपकरण बनाउँदैछौँ। यो बनाउनु धेरै सजिलो छ। हजुरहरूले ध्यान दिएर भिडियो हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोला, ताकि हजुरहरूलाई पनि नलेज होस् भन्नको लागि मैले यो सेयर गरेको हो। अब हामीले एउटा कब्जा ठोक्नुपर्ने हुन्छ। यो कब्जा ठोके पनि हुन्छ, कब्जा नठोके पनि हुन्छ, तर मैले चाहिँ राम्रोको लागि ठोकेको हो। हजुरहरूसँग पनि छ भने ठोक्दा हुन्छ, छैन भने नठोक्दा पनि हुन्छ यो कब्जा चाहिँ। अब हामीले किला ठोकिसक्यौँ र त्यो किला यता बाहिर निस्केको किलालाई फेरि हामीले ग्राइन्डरको सहायताले हामीले काटिदियौँ। अब यसलाई हामीले अर्को काठमा जोड्नुपर्ने हुन्छ।
ताकि हाम्रो स्मोकर राम्रो र बलियो होस् भन्नको लागि। पहिला ड्रिल मेसिनले प्वाल पार्छौँ, त्यसपछि त्यहाँ किला ठोक्छौँ। ताकि ड्रिल मेसिनले प्वाल पार्नुको कारण चाहिँ के भने यो सानो पातलो टुक्रा फलेको छ, त्यो फुट्ला भनेर हामीले पहिला प्वाल पार्छौँ र यसरी किला ठोक्छौँ। यो पछाडिको भाग हो, यो अगाडिपट्टि हाम्रो बट्टा बस्छ, बट्टामा हामी आगो राख्छौँ। यो एउटा स्प्रिङ पनि चाहिन्छ। तपाईहरुले यो स्प्रिङ कहाँ पाउनुहुन्छ भन्दाखेरि बिग्रिएको रेगुलेटरभित्र हुन्छ। जुन हाम्रो घरमा ग्यास बाल्ने रेगुलेटर छ, हो त्यो रेगुलेटरभित्र यो स्प्रिङ हुन्छ। यसले हामीले यही निकालेर मैले यहाँ युज गरेको हो। र यो तोङबात खाने नली हो, पाइप हो, एल्युमिनियमको पाइप हो। त्यसलाई हामीले पछाडिबाट फुक्ने गरिराखेको छौँ। अब यो हाम्रो लेदर हो। यो तपाईहरुले गाडीको सिट बनाउने ठाउँमा, फेर्ने ठाउँमा जहाँ पनि पाउन सक्नुहुन्छ र लेडिज ब्यागहरूमा पाउन सक्नुहुन्छ। यसलाई हामीले सर्लक्क काटेर यो काट्ने नाप चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ पहिल्यै। यो काटिसकेपछि अब यसलाई हामीले यहाँ डेनलाइट फेभिकल लगाएर टाँस्छौँ र टाँसेपछि हामीले यसमा किला ठोक्छौँ। किला ठोक्नुको लागि हामीले यो जस्ता पातालाई चाहिँ सानो चेप्टो पाराले काटेको छौँ, लिस्टी जस्तो पाराले काटेको छौँ र यसमा ठाउँ ठाउँमा हामीले साना साना काँटीको सहायताले प्वाल पारेको छौँ र त्यो प्वालमा चाहिँ अब हामी पिन किला, ल्वाङ किला चाहिँ ठोक्छौँ। ठोकिसकेपछि हामीले चारैतिर दुईवटै काठको टुक्राको चारैतिर चाहिँ हामीले यसलाई ठोक्छौँ। ठोकिसकेपछि यो बाहिरबाट बलियो, भित्रबाट हावा मात्रै भरिने खालको एकदम राम्रो हुन्छ। यसले चाहिँ अब हावा पुस गर्न, बाहिर फुक्न प्रेस गर्छ। भित्र भएको हावा बाहिर जाँदाखेरि चाहिँ यसले बट्टाभित्र सिधै दुलोमा छिर्छ, दुलोमा सिधै फुक्छ र भित्र भएको आगोलाई बाल्ने काम गर्छ, ताकि भित्र हावा फुकिसकेपछि बाहिर धुवाँ निस्कन्छ। फेरि कति मजाको छ हैन, ल हेर्नुस्। ल हाम्रो पछाडिको भाग कम्प्लिट भइसकेको छ। अब हजुरहरू देख्न सक्नुहुन्छ यो एकदमै संवेदनशील, एकदम राम्रो छ। ल हेर्नुहोस्, मैले यहाँ काठको धुलो राखेको छु र उताबाट प्रेस गर्दाखेरि ल हेर्नुहोस् हावा फालिसकेको छ। अब हामीले सानो प्वाल पार्नुपर्ने हुन्छ तल फेदमा। प्वाल पारेपछि त्यसलाई सिधा पर्ने गरी यसरी राख्नुपर्ने हुन्छ र यो तारको सहायताले हामीले बाँध्न सक्छौँ, या हामीसँग त्यो बाँध्न मिल्दैन भने हामी बट्टालाई चाहिँ तल पिँधमा किला ठोकेर पनि टाइट गर्न सक्छौँ। यो भनेको भित्रपट्टि राख्नको लागि जाली हो। यस्तो आकारको जाली बनाउनु पर्छ, जस्तो ओधान बनाए जस्तो, र हामीले यसलाई मसिनो प्वाल पार्नुपर्ने हुन्छ ताकि हावा चाहिँ तलबाट फुकेको हावा माथि कोइलामा, माथि भुसको आगोमा या कपडाको आगोहरू जे राख्छौँ हामी त्यहाँ फ्युल इन्धन राख्छौँ, त्यो इन्धन चाहिँ हो यो भित्रपट्टि राख्नुपर्ने हुन्छ। यो चाहिँ ओधान जस्तो बनाएर, किनकि ताकि तल सिधै हामीले फ्युल कोइला राख्यौँ भने त्यो कोइला चाहिँ दुलोमा टालिन सक्छ, त्यसैले यो ओधान जस्तो बनाएर राख्नुपर्ने हुन्छ। ल हाम्रो स्मोकर रेडी भइसकेको छ। मैले पहिला बनाएको अलिक ठुलो थियो र पछि बनाएको चाहिँ अलिक सानो छ। यस्तै भिडियोहरू हेर्नको लागि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अब हामी यो स्मोकर कतिको राम्रो भयो कि भएन भनेर चेक गर्न गइरहेको छौँ। यो धुलो, काठको धुलो भनेको चाहिँ, काठको चोइटा भनेको चाहिँ ब्लेन्डर लगाउँदाखेरि निस्किएको धुलो हो। र अब हामी यहाँ लाइटरको सहायताले सल्काउँदैछौँ। एकचोटि सल्काएपछि यो नसकिएसम्म बलेको बलेको गर्छ, लगभग 1-1.5 घन्टासम्म यसको धुवाँ आइरहन्छ। हामीले फेरि अझै पनि लङ टाइमको लागि, अलि लामो समयको लागि धुवाँ चाहिरहेको छ भने हामीले यसलाई अझ थप्न सक्छौँ फेरि खोलेर। हाम्रो यो टुटा जता फर्काए पनि हुन्छ, अगाडि फर्काए पनि, पछाडि फर्काए पनि, दायाँ फर्काए पनि कति राम्रो छ। ल हेर्नुहोस्, घरमै यति राम्रो स्मोकर धुवाँदानी बन्यो। हजुरहरूलाई पनि यस्तै भिडियो मनपर्छ भने लाइक गरिदिनु, कमेन्ट गर्नु, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। नेक्स्ट भिडियो भेटौँला।